समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी झापा दमकबाट। सदाका दिनमा झैं आज पनि राशिफल लगायतका धार्मिक विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूको आजको दिन शुभ बितोस्, मंगलमय शुभकामना व्यक्त गर्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त र आनन्द रहनुहोस्। शुभकामना। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो नाम र ठेगाना कमेन्ट बक्समा छोडिदिनुहोला र आफूलाई मनमा लागेका जिज्ञासा पनि हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। र हजुर आज पहिलो पटक हाम्रो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हामीले यहाँ माझ पुर्याउन खोजेका भिडियोहरू हजुरलाई सरल र सहज रूपमा प्राप्त हुनेछन्। प्रत्येक दिनको पञ्चाङ्ग, राशिफल, आज जन्मिएका नानीहरूको नामको पहिलो अक्षर, यात्रा आदिको लागि योगिनी, काल र पास रहेको दिशा, आजको दिनमा आउने शुभ तथा अशुभ योगहरूको बार बेला चक्र अनुसारका समयहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 23 गते आइतबार, तदनुसार सेप्टेम्बर 8 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा। सूर्य र चन्द्रमानका आधारमा भाद्र शुक्ल पक्षको पञ्चमी तिथि, आज ऋषि पञ्चमी। ऋषि पञ्चमी 25 घडी 2 पला मानलाई बोकेर सायमको 3 बजेर 47 मिनटसम्म रहनेछन्। तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 18 घडी 7 पला मानका साथमा दिउँसो 1 बजेर 1 मिनटसम्म रहनेछन्। तत्पश्चात विशाखा नक्षत्रको सुरुवात हुनेछ। ऐन्द्र योग, कौलवकरण, आनन्द आदि योगमा लुम्ब योग रहेको छ। आजका चन्द्रमा सेतो वर्णको भएर तुला राशिमा गोचर गर्दै हुनुहुन्छ भने आज सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त साँझको 6 बजेर 15 मिनटमा हुनेछ भने आजको दिनमान 31 घडी 11 पला रहेको छ। आजको यात्रादि विचारमा योगिनी फल के कस्ता रहेका छन् त? आज योगिनी 3 बजेर 47 मिनटसम्म दक्षिण दिशामा रहनेछन् भने तत्पश्चात पश्चिम दिशामा सर्नेछन्। चन्द्रमा पश्चिम दिशामा रहनु भएको छ। यात्रा या शुभ कर्मको थालनी गर्दा पश्चिम या दक्षिण फर्केर अथवा पश्चिम या दक्षिण दिशाबाट सुरुवात गर्नुभयो भने शुभ हुनेछ। आज काल उत्तर दिशामा र पास दक्षिण दिशामा रहेका छन्। भद्रा पाताल लोकमा रहेका कारण नराम्रो कुनै पनि प्रकारका दोषयुक्त भद्रा रहेका छैनन्। र आज बाणको विषयमा कुरा गर्ने हो भने नृपबाण अथवा राजबाण रहेको छ। आइतबार पश्चिमको यात्रा सफल रहँदैन। शुक्रबार र आइतबार पश्चिमको यात्रालाई उत्कृष्ट र उपयुक्त मानिँदैन भने आज जन्मिने बालकहरूको नामाक्षर दिउँसो 1 बजेर 1 मिनटसम्म जन्मिने नानीहरूको रुरे रोता हुन्छ भने 1 बजेर 2 मिनटदेखि पछाडि जन्मिने नानीहरूको तितु तेतोबाट नाम सुरु हुनेछ। आजको बार बेला कस्तो रहेको छ त? कुन कुन समयमा शुभ समयहरू रहनेछन् र कुन कुन समयमा अशुभ समय चल्नेछ त्यसबारेको जानकारी। आज बिहान 5 बजेर 46 मिनटमा सूर्योदय भए पश्चात 1 घण्टा 33 मिनट यानि कि 7 बजेर 19 मिनटसम्म उद्वेग बेला रहेको छ। 7:20देखि 8:52सम्म चर बेला, 8:53देखि 10:25सम्म लाभ बेला रहेको छ। 10:26देखि 11:58सम्म अमृत बेला रहेको छ। 11:59देखि पछाडि 1 बजेर 31 मिनटसम्म राहुकाल बेला रहेका कारणले यो समयमा कुनै पनि प्रकारका कर्महरूलाई सुरुवात नगर्नुहोला। 1:32देखि पछाडि 3 बजेर 4 मिनटसम्म शुभ समय रहेको छ। 3 बजेर 5 मिनटदेखि 4 बजेर 37 मिनटसम्म रोग बेला रहेको छ भने 4:38देखि सूर्यास्त हुने 6 बजेर 15 मिनटसम्म उद्वेग बेला रहेको छ। हजुरहरूले चर बेलामा सामान्य कर्महरूलाई गर्नुहोला भने लाभ र अमृत बेला दिउँसोको ठिक 10 बजेर 25 मिनटदेखि पछाडि 11 बजेर 58 मिनट अगाडिको समयमा अमृत समय र 8:53देखि पछाडि 11:58का बीचका समयलाई कुनै पनि शुभ कर्ममा आजको दिनमा प्रयोग गर्नुभयो भने हजुरले सोचे अनुरूपको सफलता र यात्रामा सरलता र सहजता प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन शुभ रहेको छ। आफन्तको साथ र सहयोग मिल्नेछ। शाखा सन्तानले गरेका राम्रा कर्मका प्रभावले गर्दाखेरि आफ्नो मन प्रसन्न रहनेछ। त्यसै गरेर आफूले गरेका लगानीहरूको सकारात्मक फल प्राप्त हुनाले मन उत्कृष्ट रहला। समग्रमा आनन्दका साथमा, रमाइलोको साथमा दिन व्यतीत हुनेछ मेष राशि भएका व्यक्तित्वहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। नसोचेका क्षेत्रमा खर्च गर्नुपर्ने, मनमा अनेक प्रकारका शङ्काहरू रहिरहनेछन् भने पितृका नाममा रहेका सम्पत्तिमा झैझगडा र वादविवाद हुने योग रहेको छ। कुनै पनि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सहजता र सरलता अपनाउनुहोला। आफूले यात्रामा अनेक प्रकारका स्वास्थ्यगत कठिनाइहरूलाई भोग्नुपर्ने देखिन्छ आजको दिनमा वृष राशि हुनुभएका महानुभावहरूले। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। प्रेम सम्बन्धमा अनेक प्रकारका विवादहरू र खटपटहरू आइलाग्न सक्छन्। आफूले भाग्य चिट्ठा, लटरी आदिको काम गर्दै हुनुहुन्छ भने त्यसमा खर्च नगरेकै उपयुक्त होला भने आफन्तजनहरूबाट र साथीभाइहरूबाट प्राप्त हुने सहयोगले गर्दा मन प्रसन्न रहनेछ। खानपानमा विशेष सजगता अपनाउनुहोला मिथुन राशि भएका महानुभावहरूले आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। विदेशको अथवा टाढाको कष्टदायी यात्रा गर्नुपर्ने देखिन्छ भने आफूले गर्न सक्छु भनेर अगाडि बढेका काममा अनेक प्रकारका मनमा शङ्का उपशङ्काहरू उब्जिनेछन् भने काम गर्न सक्दिनँ कि, पुरा गर्न सक्दिनँ कि भनेर मनमा डर पैदा हुनेछ। साथीभाइले साथ नदिनाले मन खिन्न रहला भने आफूले बोल्दाखेरि विशेष विचार पुर्याएर बोल्नुहोला आजको दिनमा कर्कट राशि हुनुभएका महानुभावहरूले। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन उपयुक्त रहेको छ। अनन्य सुख शान्तिका साथमा दिन व्यतीत हुनेछ। आफन्तजनहरूको रमाइलो भेटघाट, मधुर भोजनका साथमा आफ्नो दिनलाई व्यतीत गराउन सक्नुहुनेछ भने सिंह राशि हुनुभएका महानुभावहरूले आजको दिनमा गर्नुभएको पार्टनरसिपको कार्य सरल र सहज रूपमा अगाडि बढ्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। आफ्ना अति मिल्ने साथीभाइहरूको र मृत्युलाई प्राप्त गरेर जानुभएका अत्यन्त आत्मीयजनहरूको सम्झना मनमा आइराख्नेछ। रमाइलो यात्राको योग रहेको छ भने आफूलाई नराम्रो गर्न चाहनेहरू स्वयं परास्त भएर जानेछन्। ओहो, यस्तो सुन्दर समयमा फलानुलाई पनि सहभागी गराउन पाए कति आनन्द हुन्थ्यो भन्ने मनमा लागिरहेको चिजले हजुरको दिनलाई केही रूपमा नर्भस बनाए तापनि समग्रमा दिन राम्रो रहेको छ कन्या राशि हुनुभएका व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वका निम्ति आजको दिन शुभ रहेको छ। आफूले गरेका लगानीहरूको सही प्रतिफल हजुरलाई प्राप्त हुनेछ। विलासितामा, रमाइलोपनमा दिनलाई व्यतीत गर्न सक्नुहोला भने आजको दिनमा हजुरले गरेका कार्यबाट हजुरका साथीभाइहरू अत्यन्त प्रसन्न रहनुहुनेछ, जसका कारणले स्याबासी पाउने योग रहेको छ तुला राशि भएका व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रूपमा व्यतीत हुनेछ। खर्च बढ्नाले मनमा पीर बढ्नेछ। त्यसै गरेर आफूले सोचेर गरेका कर्मकाममा साथीभाइको, आफन्तजनको र आफूले विश्वास गरेका व्यक्तिहरूको साथ नपाउनाले मन अत्यन्त खिन्न रहनेछ। टाढाको यात्रा र कष्टदायी यात्रा गर्नुपर्ने देखिन्छ आजको दिनमा वृश्चिक राशि हुनुभएका महानुभावहरूले।
धनु राशि। धनु राशि हुनुभएका व्यक्तिका निम्ति आजको दिन शुभ रहेको छ। ठूला व्यक्तिहरूसँगको भेटघाट र आशीर्वाद प्राप्त गर्ने योग रहेको छ भने आफूले गरेका आम्दानीहरू सफल बाटामा प्राप्त हुनेछन्। मनमा जागर र हौसला बढ्ला र आफूले पाएको स्याबासीका कारण मन प्रसन्न रहनेछ आजको दिनमा धनु राशि हुनुभएका महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आफ्ना मनमा कर्मलाई परिपूर्ण गर्न सक्दिनँ कि भन्ने शङ्का रहिरहला। कार्यक्षेत्रमा आफ्ना साथीभाइहरूद्वारा पूर्ण पूर्ण सहयोग नपाउँदा मन खिन्न चित्त रहनेछ भने कार्यमा विलम्ब भएर मात्रै कार्य परिपूर्ण हुनेछन् भने अन्तिममा सफलता हजुरलाई प्राप्त होला। सङ्घर्षमय जीवन रहे तापनि प्राप्त गरेका सफलताका कारणले गर्दाखेरि साँझको समयमा मन अत्यन्त प्रसन्न रहनेछ मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका महानुभावहरूका निम्ति आजको दिन अत्यन्त शुभ रहेको छ। मान सम्मान प्राप्त होला। अधुरा रहेका कार्यहरू बढ्नेछन्। प्रेम सम्बन्ध सुधार भएर जाला। मातापिता र आफन्तजनहरूले दिएको आशीर्वाद सदा सर्वदा शिरमा लागेर अगाडि बढ्ने योग रहेको छ। त्यसै गरेर आज हजुरले आफ्ना कार्यक्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा पनि मान सम्मानलाई प्राप्त गर्न सक्नुहुनेछ कुम्भ राशि भएका महानुभावहरूले। मीन राशि। मीन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आफूले बोलचाल गर्दा विशेष ध्यान पुर्याउनुहोला। अनेक प्रकारका खर्चका बाटाहरू बढ्नेछन्। बिना कारणमा बिना काममा खर्च हुनाले मनमा पीडा बढ्ला भने अनेक प्रकारका कफ सम्बन्धी समस्याहरू यहाँलाई नहोलान् भन्न सकिँदैन आजको दिनमा मीन राशि हुनुभएका व्यक्तित्वहरूका लागि। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिफलका जानकारीहरू प्रदान गर्दै गर्दै आजका कर्मलाई विश्राम गर्ने बेला भइसकेको छ। यहाँलाई आजको राशिफलले जे जस्तो बताए तापनि जसको शुभ बतायो उहाँले पनि कर्मलाई नछोड्नुहोला। जसको आजका राशिफलले अशुभ फल बताएको छ त्यसलाई हजुरले आफ्नो जीवनको सङ्घर्षमय जीवन अथवा अत्यन्त कडा मेहनत र परिश्रम गर्नुपर्ने दिन रहेछ भन्ने बुझेर अगाडि बढ्नुभयो भने अवश्य हजुरलाई सफलता प्राप्त हुनेछ। मेरो राशिफलले शुभ राम्रो बतायो भनेर हात बाँधेर बस्दैमा कसैलाई पनि सफलता प्राप्त हुने छैन भने मेरो नराम्रो रहेछ, अब मैले कामै गर्नु हुँदैन, कामै गर्नु पर्दैन, नगरी बस्छु भनेर पनि सफलता प्राप्त हुन सक्दैन। त्यस कारणले हरेक कर्म गर्दाखेरि बुझेर गर्ने गरौँ। साथमा आज भाद्र शुक्ल पञ्चमी ऋषि पञ्चमीको यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।